मलाई एउटा कुरो के, यो समाजसेवी अभियन्ताहरू देखेर म धेरै इन्सपायर पनि भएँ, धेरै त्यसले ओहो यस्तो काम गर्नुपर्छ भन्ने कुराहरू बुझेँ। अनि त्यो कुरामा म पनि यसो केही हदसम्म म चाहिँ गरौँ कि भनेर मलाई पनि मानौँ हुन्छ नि, आफूले गर्न सक्ने त्यो लेभल अनुसारको कामहरू गर्दै गर्दै अथवा कोसिस गरिरहेको थिएँ। गर्दा गर्दै मलाई बिचमा एउटा कुरा के खड्कियो भने मैले यसो त्यस्ता व्यक्तिहरू देखेँ जुन मान्छेहरूसँग चाहिँ म अलिकति इन्सपायर भएको थिएँ। ती अभियन्ता, ती महान समाजसेवी, ती भगवान् भन्ने अब जस्तो भनिरहनु भएको हुन्छ होइन। म मान्छेको नाम गर्दिनँ, नाम लिन्न, किनकि नाम अहिले त्यही मान्छे भगवान् छ, त्यही मान्छे पछि शत्रु हुन्छ। हेरिरहनु है, यो हेरिरहनु पर्ने कुरा छ, सुनिरहनु पर्ने कुरा छ। म नाम चाहिँ एकजनाको पनि भन्दिनँ। जसले स्वच्छ मनले जुन कुराहरू गरिरहनु भएको छ उहाँहरूप्रति मेरो उच्च सम्मान छ। उहाँहरूको मनमा एक रुपियाँ पनि ठेस पुर्याउनु मैले ठुलो मेरो भुल हुन्छ र मेरो ठुलो यो दुर्भाग्य पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ के भन्छु भने जति पनि समाजसेवीहरू गए, समाजसेवा अथवा यो अभियन्ता भनेर जुन लागिरहनु भएका केही व्यक्तिहरू, कथित व्यक्तिहरू भन्न चाहन्छु म यसलाई, उहाँहरूले गरेको काम बिना फोटो, बिना भिडियो, बिना मिडिया अथवा बिना कुनै पनि प्रचार प्रसार चाहिँ काम गरिरहनु भएको छ भने म उहाँहरूलाई चाहिँ एक नम्बरको अथवा सच्चा अभियन्ता र समाजसेवी भन्छु। जब क्यामेराका हुलहरू बोकेर होइन, अनि जब विभिन्न मान्छेहरूको प्रचार प्रसार गर्नको लागि विभिन्न व्यक्तिहरूलाई देखाएर फोटोसुट गरेर भिडियो सुट गरेर के के गरिरहनु भएका हुन्छन्, त्यसको दुईवटा फाइदा र बेफाइदा पनि मैले बुझेँ। त्यसो गर्दै जाँदाखेरि अर्को मान्छेले पनि हो यस्तो गर्नुपर्छ भन्ने शिक्षा पनि पाउँछ। यस्ता मान्छेलाई त्यसलाई यस्ता मान्छेबाट चाहिँ केही कुरा शिक्षा लिन पनि सकिन्छ, दिन पनि सकिन्छ भन्ने एउटा माध्यमको लागि चाहिँ मान्छु। तर बिना भिडियो, बिना फोटो, बिना त्यो मिडिया चाहिँ गएर समाजसेवा नगर्ने मान्यता भएका कथित व्यक्तिहरू ती समाजसेवा होइन, उनीहरूले पपुलारिटी खोजिरहनु भएको छ। यसमा म अरू केही पनि भन्दिनँ, पपुलारिटी उहाँहरूलाई चाहिएको छ कि म हिट हुन चाहूँ, मेरो नेतृत्वमा अथवा मैले गरेको कामले चाहिँ संसारभरि चिनुन् अथवा मलाई चिनुन्, मैले गरेको मान्छे मलाई भगवान् भनेर मानुन् अथवा राम्रो व्यक्ति भनेर मानुन्, ओहो सत्कर्म गरिस्। त्यसको पछाडि उहाँहरूले एउटा आफ्नो केही न केहीको फाइदाको लागि चाहिँ काम गरिरहनु भएको हुन्छ। त्यो मैले बुझेको अनुसार है, फेरि म गलत हुन्छु भने मलाई गलत भन्न नि मिल्छ, तर गरेका मान्छेहरू स्वच्छ तरिकाले गरेका मान्छेहरूप्रति मेरो अहिले पनि मेरो उच्च सम्मान छ, मैले भनिरहेको छु। तर मैले के के व्यक्तिहरू यस्तो देखेँ, म उहाँहरूसँग के काम गर्न पनि खोजेँ, मैले उहाँहरूलाई एउटा समस्या परेको ठाउँमा मैले लौ न यस्तो सहयोग गर्नु पर्यो भने, अनि उहाँहरूले भन्नुभयो त्यो त धेरै कुराहरू पो गर्नुभयो कि म त तिरिमिरी नै भएँ। अनि मैले ए हो होइन रहेछ। एकचोटि मलाई त्यस्ता म।